20औं पिठ बजार भइराखेको छ। अब 20औं, 30औं, 40औं, 50औं बजार चाहिँ यसरी नै प्रगति होस् भन्ने हाम्रो चाहना। यो पिठ बजारको चाहिँ अलिकति कमी कमजोरी के हो, खास मनमा लागेको कमी कमजोरी या सुधार गर्नुपर्ने पक्ष या कस्तो लाग्छ?
त्यो यस्तो त यहाँतिरको सबै त्यही हो, तर के हो भने
भएको छ बाइकहरू चढेर अब हामी दर्शकहरूको फोटो नि देखाउनेछौँ, भिडियो पनि देखाउनेछौँ। अनि त्यसपछि पेन्टिङ गर्दैछ
त लौरेले के अरे लौरेले फाइनल पुऱ्याउने।
हाम्रो केटाहरू है त, पुरा
यत्तिकै बस्ने आँखा चिम्लेर यस्तो जाने क्या।
एक्सचेन्ज गर्दैछ।
बिचरा त्यो जोडानको स्वर त खतरा लाग्यो अहिले।
के अरे एम्पायरको भूमिका निभाउँदै गर्दाखेरि गाह्रो पिरो कस्तो भइरहेको छ?
जोडानको।
कुनै बेला गाह्रो नि हुन्छ, कुनै बेला अप्ठ्यारो नि हुन्छ, सजिलो नि हुन्छ। त्यो गेम अनुसार हो अब है।
गेम हामी चाहिँ अहिले छौँ भलाकुसारी गर्दैछौँ। आज हामी बेदेनी युवा क्लबका अध्यक्ष ल त हाम्रो केटाहरू तयार हुँदैछ। पाँचोके र सनकाप्रे एकदम मेलमिलापसँग चाहिँ खेल्नेछ। अब गेम हेरौँ, जसले जिते पनि त है त केही फिल नगरौँ है गाइस। ल
ल्याएन रे भन्थ्यो
ल मेन एम्पायर हुनुहुन्छ हाम्रो। ल त गाइस राम्रोसँग खेल्नु होला, बेस्ट अफ लक।
हेलो गाइस, हामी माइला भ्लगमा छौँ। यो 20औं पिठ बजार कप एकदम यहाँहरू यहाँ नआए पनि लाइभ हेरेर गेमको इन्जोय लिइदिनु होला।
गाह्रो भए कि अलि
त्यति साह्रो गाह्रो भएन। सपोर्टरहरू प्लेयरहरू छन् त आज।
जे होस् यो गेम भनेको एकदम नर्मल गेम।
एकदम सपोर्ट
जति पनि विदेश बसेर आफ्नो देश बिर्सिने साथीहरूलाई चाहिँ, सोल्टीहरूलाई, मामा माइजूहरूलाई चाहिँ यो भिडियो उहाँको एकदम उदाहरण यहाँ हुनसक्छ। परदेश बस्दैमा आफ्नै ठाउँ बिर्सिनुहुन्न भन्ने उदाहरण उहाँ चाहिँ ज्वलन्त उदाहरण यहीँ छ है त। पर दुईजनाको सबैको बवाल थियो, तैपनि दुईजनाको अझै मलाई बवाल लाग्यो। अनि कस्तो लाग्यो आज खास चाहिँ पिठ बजार चाहिँ कतिचोटि चाहिँ खेलिसक्यो?
मैले लगभग सुरुदेखि नै खेले दाइ।
सुरुदेखि नै खेलिसक्यो है?
सुरुदेखि नै खेलिसकेको हजुर।
है अनि 4-5 चोटि खेलिसक्यो। कहाँ चाहिँ अब कतिमा पर्दछ कति? Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज स्पेसल्ली छौँ हामी दसैँको अवसरमा चाहिँ गाउँ आएको थियो क्यारे होइन, गाउँबाट चाहिँ फर्किसकेर चाहिँ आज स्पेसल्ली हाम्रो पूर्वी लमजुङको 20औं पिठ बजार कप के होइन सफल पार्नको निम्ति हामी पनि यसो गेम हेरेर अलिकति भौगोलिक दृष्टिकोण अनि त्यसपछि त्यहाँको गेमहरू कस्तो भइराखेको छ त भन्ने कुरोहरू मूल्याङ्कन गर्नको निम्ति चाहिँ हामी पनि यहीँ बाइक छोडेर चाहिँ हामी पनि ग्राउन्डमा छौँ। अब अहिले कसको गेम भइराखेको छ, कस्तो खेलाडीहरू आइरहेछ, हामी पनि अनुभव लियौँ। त्यसपछि चाहिँ सायद सनकाप्रे र पाँचोकेको गेम हुँदैछ, त्यो गेम पनि त अनुभव लियौँ कस्तो खेल्छ केटाहरूले भन्ने हिसाबले चाहिँ अब जाँदैछौँ हामी बाउ छोरो चाहिँ होइन त। बेस जाडो भएको छ कि के हो आमा हेर न। ओके, हामी चाहिँ देखाउँदैछ है त। एकदम मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ पिठ बजार। पिठ बजार एउटा हाम्रो पूर्वी लमजुङको मुख्य बजार हो, एकदमै अहिले चाहिँ प्रख्यात होइन, प्रतिष्ठित बजार है त। ल यो चाहिँ हाम्रो महेन्द्र सोल्टी है त अध्यक्ष, पिठ बजार बेदेनी युवा क्लबको चाहिँ अध्यक्षको घर है त यो। होइन उतापट्टि हाम्रो दिनेश भाइ पनि आइसक्यो र त होइन। हेलो दिनेश सर, उतापट्टि हाम्रो गाइजहरू आउँदैछ, अब हामी देखाउँदैछौँ दिनेश सरलाई अब के कुरो सोध्नेछौँ। हेलो हजुर नमस्ते, म कस्तो लागिरहेछ?
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? एकदम ल ह्याप्पी विजय दशमी है।
ल ढिलै भए पनि सेम टु you.
ढिलो
अनि कस्तो लागिरहेछ आज स्पेसल्ली गेम हेर्नको निम्ति आउनुभयो होला?
हजुर हजुर।
स्पेसल्ली पिठ बजार सम्बन्धी चाहिँ के भन्नुहुन्छ, यसो दुई शब्द भनिदिनु न।
पिठ बजार अब यो
पूर्वी लमजुङको एकदमै प्रतिष्ठित बजार।
एउटा प्रतिष्ठित बजार हो। यो अब हाम्रो दुधपोखरी गाउँपालिकाको एउटा
सान पनि भन्नु पर्यो।
एकदमै सान पनि।
त्यसले गर्दाखेरि अब ठिकै छ, एकदम राम्रो तरिकाले चाहिँ भव्य र सभ्य रूपमा सफल भइराखेको कार्यक्रम हो यो चाहिँ।
हजुर।
अझै पनि एकदमै राम्रो छ।
सोल्टिनीहरूलाई यो छ्याम छ्याम।
ल यस्तै हिसाबले चाहिँ अझै पनि 20औँ पिठ बजार भइराखेको छ। अब 20औँ, 30औँ, 40औँ, 50औँ बजार चाहिँ यसरी नै प्रगति होस् भन्ने हाम्रो चाहना,
सबैजनाले एकदम कामना नि गर्नु पर्यो यसलाई सफल पार्नको लागि सबैले सहयोग गर्नु पर्यो।
कामना गर्नु पर्यो। सकेको सहयोग पनि गर्नु पर्यो। आर्थिक सहयोग हो सबैभन्दा ठुलो कुरो।
एकदम
आर्थिक सहयोग हरेक ठाउँबाट चाहिँ गरिदिनु होला। देश विदेशमा रहेर आफ्नो मेरो गाउँको मात्रै होइन भनेर चाहिँ नबस्नु होला।
एकदम
यो पूर्वी लमजुङको सान हो, दुधपोखरी गाउँपालिकाको सान हो कि है। एकदम जसरी चाहिँ नि त्रिवेणी कप फर्स्टै राखेको छ त्यसरी नै हाम्रो पिठ बजार पूर्वी लमजुङको पिठ बजार कपलाई चाहिँ सफल पार्नुपर्छ भन्ने हिसाबले बोलिराखेको छ।
पूर्वी लमजुङको एकदम।
आज हाम्रो भ्लगर पनि हो, हाम्रो यता समाजसेवी दिनेश भाइसँग भेट भयो, धेरै खुसी लाग्यो है त। ल ओके, ल हामी जाँदैछौँ ग्राउन्डहरूको भौगोलिक स्थितिहरूलाई देखाउँदैछौँ। हाम्रो विवेक भाइलाई नमस्ते हजुर।
नमस्ते।
अनि कतिौँ पिठ बजार चाहिँ खेले हो आफूले? कति वर्ष चाहिँ कन्टिन्यू खेल्यो यो पिठ बजार चाहिँ?
हामीले त्यस्तै 18देखि खेल्यो होला, 17 18देखि नै।
17-18देखि है।
हजुर,
भनेपछि अझै पनि कन्टिन्यू खेलिरहेछ होइन?
कन्टिन्यू भइरहेको छ।
अब यो पिठ बजारको चाहिँ अलिकति कमी कमजोरी के हो खास मनमा लागेको कमी कमजोरी या सुधार गर्नुपर्ने पक्ष या कस्तो लाग्छ?
त्यो यस्तो त सब यहाँतिरको सबै त्यही हो, तर के हो भने यो फिनालेहरू चाहिँ यो दसैँ अगाडि हुनुपर्छ कि टिकाको अगाडि नै हुनुपर्छ कि, किनभने अब हिजो भर्खर टिका छ, अब आज गेम छ भन्दैछ नि। अब आज हामी त म्यानेज गर्नै सकेन नि त, कोही कहाँ हुन्छ कहाँ हुन्छ केटाहरू, अब कोही टिका लाउने गएको हुन्छ, मामा घर गएको हुन्छ, कसको वाइफ छ हुन्छ होइन, फ्यामिलीसँग स्पेन्ड गरेर हुन्छ, अब फ्यामिलीहरू पनि कहाँ टाढाबाट आएको हुन्छ होइन, टाइम दिन सकेको हुन्न।
एकदम टिका लाउनु।
अनि यस्तो भयो भने चाहिँ अलिकति रुड हुन्छ कि, त्यही भएर हो कि भन्नु न।
ल एकदमै एकदमै जति पनि हाम्रो बेदेनी युवा क्लबको साथीहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अर्को चोटिबाट चाहिँ अलिकति 10-15 दिन अगाडिबाटै चाहिँ गेम सुरु गरेर चाहिँ टिका हुनुभन्दा अगाडि चाहिँ फाइनल गरायो भने चाहिँ पक्कै पनि सबैजनाले दसैँ पनि राम्रोसँग मनाउने छ भन्ने मेन उद्देश्य रह्यो हाम्रो विवेक भाइको।
हजुर, राम्रोसित।
अरू त सब ठिक छ, 20औँ पिठ बजार मात्रै होइन 40औँ 50औँ पिठ बजार हुनुपर्दछ भन्ने हाम्रो मान्यता है त।
ओके।
ओके, अब हामी त्यहाँको भौगोलिक स्थिति ग्राउन्डहरूको कस्तो छ त, म्यानेजमेन्ट कस्तो छ भन्ने कुराहरू हामी देखाउने छौँ है त। ल यतापट्टि हाम्रो पदम दाइ र गणेश सोल्टी पनि आउनु भएको है एकदमै।
पानी कहाँ पानी कसो भइरहेको दसैँ?
ल है त, ल गाइज, ल अब हामी ग्राउन्डमै गएर भेट्नेछ है त। ल चौछ्यामा तिमीमा चटक्कले यसरी आनन्दले टिसुमा चौली के भन्दै खेल परेन। ल ल है त, 20औँ पिठ बजार कप हेर्नको निम्ति चाहिँ सम्पूर्ण आइसक्नु भएको छ बाइकहरू चढेर। अब हामी दर्शकहरूको फोटो नै देखाउनेछौँ, भिडियो पनि देखाउनेछौँ। अनि त्यसपछि ल है त, हाम्रो केटाहरू चाहिँ अब गेमको लागि तयारी गर्दैछ। त्यही बिचमा चाहिँ हाम्रो अध्यक्ष महेन्द्र सोल्टी पनि भेट भएको छ। हाम्रो कृष्ण म्यान डिफेन्डर आइसकेको छ। अब कस्तो खेल्ने छ केटाहरूले होइन, बवाल हुने चाहियो नि त। ल बवाल खेल्नु पऱ्यो। आज हाम्रो गणेश सोल्टी पनि थप्या, हाम्रो लाउरे पनि थप्या। पक्कै पनि आजको गेम विशेष हुनेछ है त। ल म तल भेट्न हाम्रो खेलाडीहरू पुरा चेन्जिङ गर्दैछ।
परार त लौरेले के अरे फाइनल पुऱ्याइदिने यार।
हाम्रो केटाहरू है त पुरा
यत्तिकै बस्ने आँखा चिम्लेर यस्तो जाने कि बिचरा त्यो जोडानको सर त खतरा लाग्यो अरे।
एक्सचेन्ज गर्दैछ।
कृष्णले ढालिहाल्छ नि
जोडानको सब खतरा लाग्यो धरि
के दाङ्ग्री होइन, पछाडि रवि खेल्छ
किपरै बस्ने गरी हान्दै क्या।
ठिक छ नि सोल्टी? आज कति गोल हान्ने त नि सोल्टी?
पछाडि खेलेकै छैन,
पुरा फ्रान्सबाट उता फ्रान्समा खेल्न पाएन।
खेलेको छैन। अस्ति खेलेको एकैचोटि
हामी अब अस्ति खेलेको है।
टिक्नु चाहिँ छ यो एक गेम।
ठिक छ ठिक छ ठिक छ। होइन त्यो बेला सबै कुरो खुट्टामा टक्क टक्क छ, केही छैन, डाउट छैन।
खै चाहिँ जर्सीमा पैसा दिएँ
लाउरेको त अब फिटनेस खेलिरहेको छ होला तर बिल्कुल छैन, बिल्कुल यिनीहरू लाउरेको भाषा आयो क्या अब बिल्कुल बिल्कुल।
होइन होला नि दाइ, अहिले बिल्कुल छैन। अहिले चाहिँ होइन धेरै भइसक्यो दाइ नछको। अस्ति गाउँमा एक दिन खेलेको थियो, अनि धेरै भइसक्यो। तैपनि सक्दो दिउँ भनेको तर बिमार भएर अलि लोद भइरहेछ कि दाइ।
ल ठिक छ ठिक छ, बवाल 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 होइन बवाल है त। केटाहरू अब हाम्रो सनकाभ्रेको केटाहरू तयार हुँदैछ। अब हेरौँ खेलमा जे जस्तो भयो भने एकदम मेलमिलापसँग खेल्नु होला, झै झगडा नगर्नु होला है केटा। अब त्यही हो। बिल्कुल हुँदैन, पुरा लाउरेको भाषा इन्डियन भाषा आइरहेछ बिल्कुल।
अस्ति कसले खेलेको खेलेन 9 नम्बर
कसरी लाग्छ है?
8 र 6 हो, 8 र 6 7।
नखेलेको जुत्ता लाउने हो।
ल यतापट्टि चाहिँ हाम्रो पाँचचोके भाइहरू खेलाडीहरू पुरा तयार गर्दै, ए हो त्यो चाहिँ सनकाभ्रे रहेछ है। ल त हाम्रो केटाहरू तयार हुँदैछ। पाँचचोके र सनकाभ्रे एकदम मेलमिलापसँग चाहिँ खेल्ने छ। अब गेम हेरौँ, जसले जिते पनि त है त, केही उस नगर है गाइस। ल
ल्याएन रे भन्थ्यो गरे।
ल हाम्रो केटाहरू चाहिँ पुरा तयारी अवस्थामा छ। अब खेल खेल्नको निम्ति अगाडि बढिसकेको छ। हामी छौँ 20औँ पीठ बजार कप 2082 को अवसरमा छौँ। आज म एकचोटि यतातिर देखाउनु
चाहिँ आइपुग्ला जस्तो छ, अलिकति औँठी चाहिँ देखाउनु पर्ला जस्तो छ। ल है, औँठी चाहिँ एकदम रमाइलो लागिरहेछ
केटाहरू कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेछ।
काका, दसैँ मनाउन पाइरहेछ बजार हेर्दै,
लागिरहेछ है बजार हेर्दा है। अब यस्तो गेम 20औँ पीठ बजारमा मात्रै हुने हो कि हाम्रो गाउँतिर नि आफ्नो ठाउँतिर नि हुनुपर्ने जस्तो लाग्छ?
आफ्नो ठाउँतिर नि हुनुपर्ने जस्तो लाग्छ।
अनि खास चाहिँ अब हाम्रो अग्रजहरूको कमी कमजोरी हो कि कसको कमी कमजोरी होला त?
एकदम
केटाहरूको कम्युनिटी, अब केटाहरूको
कम्युनिटी अलि नमिलेको।
नमिलेको कारण है। 20औँ पीठ बजार जस्तो कप चाहिँ सायद पनि हाम्रो गाउँघरतिर नि सबै ठाउँमा हुनुपर्दछ भन्ने मान्यता है त। गाइस अब हामी देखाउँदैछौँ हाम्रा सनकाभ्रेका खेलाडीहरू पुरा प्रिपेयर गर्दैछ। सोल्टे ए विवेक ल एकदम बवाल बवाल सुटिङहरू देखाउँदैछ। हामी छौँ 20औँ पीठ बजार कप 2082 को अवसरमा छौँ। उता देख्न सकिन्छ है त। हेलो के छ? ए हाम्रो एम्पियर के छ?
ठिक छ।
अब कस्तो लागिरहेछ त 20औँ पीठ बजार कपमा चाहिँ लाइस के अरे एम्पियरको भूमिका निभाउँदै गर्दाखेरि गाह्रो पिरो कस्तो भइरहेको त?
कुनै बेला गाह्रो नि हुन्छ, कुनै बेला अप्ठ्यारो नि हुन्छ, सजिलो नि हुन्छ। त्यो गेम अनुसार हो अब है, गेम अनुसार।
गेम अनुसार है। गाह्रो भएको बेलामा अब कतिको रिस उठ्छ खास सही तरिकाले हेर्दा हेर्दै पनि अब केटाहरूले कहिले कसैले मुख छाड्न सक्छ, कसैले के हुन सक्छ, त्यो बेलामा चाहिँ कस्तो लाग्छ?
अब त्यो भनेको समय परिस्थिति अनुसार हो। अब त्यो कुन इन्टेन्सन भइरहेछ भन्ने कुरा हो।
कस्तो? ए हामी चाहिँ अहिले छौँ भलाकुसारी गर्दैछौँ। आज हामी बेदेनी युवा क्लबका अध्यक्ष, 20औँ पीठ बजारका अध्यक्ष हाम्रा महेन्द्र सोल्टीसँग म दुई शब्द केही कुरो सोध्ने छ। सोल्टी हजुर सर्वप्रथम त नमस्ते हजुर।
हो नमस्ते सर।
अनि आज चाहिँ 20औँ पीठ बजार चल्दै गर्दाखेरि कतिौँबाट चाहिँ हजुर चाहिँ अध्यक्ष हुनुभयो?
अब 20औँ संस्करण आइपुग्दासम्म म चाहिँ लगभग
5 वर्ष जति भयो होला, पाँचौँ संस्करण चाहिँ म।
पाँचौँ संस्करण जति भइसक्यो है।
हजुर
अहिले पहिलाको भन्दा नि धेरै चाहिँ नि अनि परिमार्जित हुँदै है, अपडेट हुँदै हुँदै बेदेनी बिसौँ पिँढी बजारसम्म आउँदाखेरि चाहिँ गाह्रो अप्ठ्यारो चाहिँ खास कस्तो भइराखेको छ, खास सहयोग चाहिँ कुन पक्षले चाहिँ अझै राम्रोसँग गरिदिए भए अझै राम्रो हुन्थ्यो जस्तो लागिराखेको छ हजुरलाई?
हजुर। जे होस्, अब सहयोग त व्यक्तिगत तर्फबाट नै एकदमै राम्रो सहयोगहरू पाइरहेको छ हामीबाट। अब यस अहिले चाहिँ वडाबाट, पालिकाबाट
ए पालिकाबाट
धेरै थोरै भए पनि सहयोग चाहिँ आइरहेको छ। यसमा हामी खुसी छौँ।
खुसी छ।
विद्यानी युवा क्लब परिवार एकदम आभारी छ र सबैको साथ सपोर्ट चाहिँ एकदमै आइरहेको छ।
यो भनेको अब बिसौँ पिठ बजार, पिठ बजार कप भनेको चाहिँ यो एउटा दुधपोखरी गाउँपालिकाको लागि प्लस हाम्रो पूर्वी लमजुङको लागि चाहिँ एउटा मुख्य गहना नै हो है।
एकदम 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 एकदम
एकदमै चिरपरिचित हाम्रो जुन हाम्रो दुधपोखरीलाई चिनाउनको निम्ति चाहिँ बिसौँ पिठ बजार कपले चाहिँ एकदमै ठुलो भूमिका खेलिराखेको छ। यसको निम्ति सम्पूर्ण बेदेनी युवा क्लब फ्यामिलीलाई चाहिँ मरिमरि धन्यवाद भन्न चाहन्छु। साथसाथै अनि त्यसपछि जसले चाहिँ नि आर्थिक रूपमा भौतिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ, अझै पनि सहयोगी मनहरू अझै फैलाइदिनु होला भन्न चाहन्छु।
हजुर, एकदम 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 एकदम
तपाईँहरू जस्तो मान्छेले अब बेदेनी युवा क्लबको मात्रै होइन कि यो होइन, हाम्रो दुधपोखरी गाउँपालिका पूर्वी लमजुङको चाहिँ पुरा सान हो कि यो बिसौँ पिठ बजार।
हो, एकदम समग्र दुध पोखरी हो, एकदम एकदम।
अहिले चाहिँ लाइभ मार्फत चाहिँ हजारौँ लाखौँ मान्छेले चाहिँ हाम्रो बेदेनी क्लब बिसौँ पिठ बजार हेरिराख्दाखेरि तपाईँहरूलाई चाहिँ खास अब अहिलेसम्म सहयोग गर्नुभएको प्लस जति पनि हाम्रो लाइभ हेर्दै गर्नुभएकोहरूलाई चाहिँ विशेष धन्यवाद के हुनेछ तपाईँ अध्यक्षको नाताबाट?
अब विशेष धन्यवाद। अब हाम्रो दुधपोखरी स्पोर्ट्सबाटै चाहिँ लाइभ गरिँदै आएको छौँ हामी यो वर्षबाट।
हजुर हजुर।
पहिला चाहिँ विद्यानी नासाबाट हुने थियो भने होइन, अहिले चाहिँ दुधपोखरी स्पोर्ट्स नै कसरी हुन्छ हाम्रो दुधपोखरीलाई पनि चिनाउने माध्यम बनाएर, त्यही भएर हामी दुधपोखरी
बेदी नाचाबाट चिनाउने माध्यम बनोस्, आफ्नै ठाउँको स्पोर्ट क्लब पनि त अब छ है भन्ने कुरोहरू पनि देखाउनको निम्ति एकदम ठुलो भूमिका गर्नुभयो।
एकदम
अझै योभन्दा हामीले सहयोग गर्न नसके पनि हाम्रो मनहरू अझै पनि खुसी छौँ। सोल्टीहरूले गरेको प्रगति गरेर गर्दाखेरि चाहिँ देशलाई चाहिँ विकास, आफ्नो ठाउँलाई चाहिँ चिनाउन चाहिँ सपोर्ट भएको छ। मरिमरि धन्यवाद हजुर सोल्टीलाई है त।
एकदम पर्यटन विकासदेखि लिएर हाम्रो जो समग्रमा स्थानीय खेलाडी उत्पादनमा पनि एउटा विशेष जोड दिन्छ यो टुर्नामेन्टले।
टुर्नामेन्टले हजुर
त्यसै गरी पर्यटन विकासमा पनि त आर्थिक हुन्छ नि त, आर्थिक पक्षलाई पनि मजबुत बनाउनका निम्ति र हाम्रो गाउँपालिकालाई पनि थोरै दुधपोखरीलाई पनि चिनाउने माध्यमको रूपमा हामीले सञ्चालन गर्दै आएका छौँ।
एकदमै एकदमै देख्नु एकदमै।
र अबको दिनहरूमा पनि विभिन्न व्यक्तित्वहरू सङ्घ संस्थाबाट चाहिँ यस्तै राम्रो साथ सहयोगको चाहिँ अपेक्षा गर्दछौँ हामी सोल्टीलाई।
ओके ओके, मरिमरि धन्यवाद।
ओके ल,
यति राम्रो विचार छ र पो यति राम्रो बेदेनी युवा क्लबले यति राम्रो बिसौँ पिठ बजार भएको छौँ होइन। त्यस्तै त्यस्तै राम्रो मान्छेहरूले हो देश विकास गर्ने, आफ्नो ठाउँ विकास गर्ने यति राम्रो मनहरू तपाईँहरूले सिधिमिधि पाउने छैनौँ। त्यही भएको कारणले खुला मनले सहयोग गर्नु होला भन्न चाहन्छु है त।
ओके ल,
ओके, अहिलेलाई बाई बाई है त ल।
ओके ल, ओके है माइला।
ओके,
सन्तोष तामाङ, रवि गुरुङ। ओके।
हाम्रो एम्पायर भाइले चाहिँ पुरा तयारी गर्दैछ, खेलाडीहरूको नाम एनाउन्स गरेर चाहिँ हाजिरी गर्दैछन् है त। हामी केटाहरूको पुरा यतापट्टि सानकाभ्रेको क्लब हो भने, सानकाभ्रे गाइज हो भने, यतापट्टि पाचक पिवाइसी हो भने हामी देख्न सकिन्छ। दुवैतर्फको खेलाडीहरूलाई देखाउँदैछौँ।
तिनजना सब गराउँछु भन्दा पाउँदैन नि। तिनजना सब गराउँछु।
मेन एम्पायर हुनुहुन्छ हाम्रो। ल त गाइस, राम्रोसँग खेल्नु होला, बेस्ट अफ लक। यतापट्टि चाहिँ स्कोर लाइभ देखाउँदै हुनुहुन्छ हाम्रो दुधपोखरी स्पोर्टलाई।
हेलो गाइस, हामी माइला भ्लगमा छौँ। यो 20औं पिठ बजार कप एकदम यहाँहरू यहाँ नआए पनि लाइभ हेरेर गेमको इन्जोय लिइदिनु होला। धन्यवाद।
ओके गाइस, ल
ठिक छ।
20औं पीर बजार कपमा आज खेल्दैछन् पिवाइसी पाचक भर्सेस यतापट्टि सानो कप है। हामी देखाउँदैछौँ अहिले, हाम्रो गाइजहरू देखाउँदैछौँ। गेम सुरु भइसकेको छ है त। ठिक छ ठिक छ, केही छैन। जस गेम बवाल भइराखेको छ, हामीलाई पो ढुकढुक ढुकढुक भइराखेको छ क्या है। ओइसा यार के हो यस्तो? ठिक छ ठिक छ, अब केही छैन। अब एकदम मनै ढुकढुक ढुकढुक भइराखेको छ होइन। आफ्नो खेलाडीहरूले गोल हान्छ कि उताकोले हान्छ कि भनेर चाहिँ हेरिराखेका छौँ हामी, देख्न सकिन्छ होइन। ठिक छ ठिक छ ठिक छ है त। अब करिबन 20 मिनट हुन लागिसकेको छ। अहिलेसम्मको स्कोर 0-0 छ, दुवैपट्टि गोल भएको छैन होइन। एकदम गोल गेम चाहिँ बवाल परिराखेको छ है त। ल है त, हामी देखाउँदैछौँ केटाहरू। ठिक छ ठिक छ, एकदम चान्स धेरै पाइराखेको छ, चान्स पाइरहेको छ है।
हजुर
ठिक छ ठिक छ, एकदम गेम बवाल छ। कति पनि नआत्यो यताबाट, यतिको ठिक छ है, एकदम ठिक छ।
छैन छैन केटा, यत्तिकै गेम नआत्तिकन एकदम ठिक छ, एकदम ठिक छ। उनीहरूको प्रोफिट छ नि त, हामीलाई खासै राम्रो छैन उनीहरूको, त्यही भएर
एकदम ढुक्क छ, तर स्कोर चाहिँ निकाल्ने हिसाबले गर्नु।
हामी धेरै पछि खेल्यो नि त, ठिक भएर स्कोर कति निस्क्यो?
कस्तो लागिरहेछ त हाम्रो डिफेन्स?
एकदम रमाइलो दाइ, त्यति साह्रो गाह्रो
गाह्रो भए कि अलि?
अब हामी त जित्नेमा होइन, रमाइलोमा।
भएन।
अब
सपोर्टरहरू प्लेयरहरू छन् त
जे
एकैछिन फ्ल्याट भएको होइन।
एकदम सपोर्ट
होस् यो गेम भनेको एकदम नर्मल गेम छ। भोलि पर्सि एकदम टप टप गेमहरू आउँदैछ होइन। यो गेमलाई त अब निकालिन्छ।
मैले त्यो बल हानेको यार, बल हानेको त्यो
किपरले राम्रै सेभ गरिरहेछ, हाम्रो केटाहरूको एकदम सुटिङहरू बबाल दिइरहेछ। ए अलिकति उसको मात्रै किपरले पनि राम्रो सेभ गरिरहेछ।
त्यही त, त्यो दुइटै पेनाल्टी थियो कि पहिला ह्यान्डबल थियो, अहिले के फल थियो।
ह्यान्डबल नदिएको यार।
ठिक छ, सोल्टी कस्तो लागिरहेको?
सोल्टी धेरै पछि खेलिदिएको, एकदमै चान्स धेरै पाएको।
अब चान्स धेरै पाइरहनु भएको छ। ए अलिकति अब त्यही त हो नि, गोल हान्नलाई भने जस्तो सजिलो त हुँदैन नै होइन।
हजुर हजुर हजुर।
तैपनि अब यो भिडियो हेर्दै गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
फर्स्टमा त अब पीर बजारमा यस्तै नै हो है, गेम अलिकति अब लम्बी नै हुन्छ अनि गेम पनि अब सबै राम्रै टिम आउँछ, सबैको गेम राम्रै छ अनि जे होस् ठिकै लाग्छ, अरू चाहिँ केही छैन मलाई।
अँ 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 ठिकै छ है। ल ठिक छ ठिक छ। हाम्रो सोल्टीले जे होस् हाम्रो सोल्टीले चाहिँ ट्याक्क विदेशमा बसे पनि त ट्याक्क टाइम मिलाएर आफ्नै ठाउँमा चाहिँ यसरी खेल्नको निम्ति चाहिँ एकदम खर्च गरेर आउनुहुन्छ क्या।
हजुर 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 एकदमै
जति पनि विदेश बसेर आफ्नो देश बिर्सिने साथीहरूलाई चाहिँ, सोल्टीहरूलाई, मामा माइजूहरूलाई चाहिँ यो भिडियो उहाँको एकदम उदाहरणीय हुनसक्छ। परदेश बस्दैमा आफ्नै ठाउँ बिर्सिनुहुन्न भन्ने उदाहरण उहाँ चाहिँ ज्वलन्त उदाहरण यहीँ छ है त। ल ओके रवि, कस्तो लागिरहेछ?
एकदम ठिक्क।
ठिक छ नि होइन? अब दामी खेल्ने रहेछ के अरे, अझै दामी खेल्नु पऱ्यो होइन त। ल ठिक छ है, बबाल खेलिरहेको छ। अब हाम्रो सोल्टी अब आराम पाउनु भयो आज चाहिँ।
एकदम
आज चाहिँ किपरको निर्वाह आज एकदम त्यति धेरै प्रेसर छैन किपरलाई चाहिँ होइन।
आज टिमवर्क छ तर स्कोर निकाल्न सकेको छैन, अरू एकदम राम्रो छ।
टिमवर्क चाहिँ राम्रो छ है। ल ओके सोल्टी। अब हाम्रो हेलो सोल्टी, कस्तो लागेको छ?
एकदम ठिक छ दाइ।
अनि कति गोल हान्ने विचार छ त नि?
गोल त अब त्यस्तै हो दाइ, अब
जितौँ, जे होस् राम्रो खेलौँ जितौँ भन्ने कुरो हो।
हो भनेपछि ठिक छ नि है।
हजुर दाइ।
ओके ल, अब लाउरेलाई बोलाउँ अब।
दाइ नमस्ते दाइ, नमस्ते दाइ।
हेलो लाउरे, नमस्ते। अनि के छ, कस्तो लागिरहेछ?
दाइ अब धेरै पछि गेम खेलेको, आज एकदम गाह्रो भइरहेछ दाइ, बोल्न सक्ने स्थितिमा पनि छैन।
गाह्रो भइरहेछ है। अब बेदेनी जुन हाम्रो बेदेनी 20औँ पिठ बजार कप भइरहँदाखेरि कति वर्ष जति चाहिँ खेलिसक्यो होला अहिलेसम्म तपाईँले चाहिँ?
लगभग दाइ त्यस्तै 9-10 साल त खेलेको होला दाइ।
9-10 साल चाहिँ भइसक्यो है। हामी पहिला पहिला एकदमै पहिल्यैबाट चाहिँ आउँथ्यो होइन, 9-10 वर्ष चाहिँ खेलिसक्यो होला होइन। त्यही भएको कारणले अझै पनि खेलिरहेछ होइन त।
हजुर दाइ,
ल 20औँ पिठ बजार होइन, अब 30औँ 40औँ पिठ बजारसम्म चाहिँ खेल्न पाओस् होइन, त्यही हो ठुलो कुरा होइन त।
त्यही
ल
हामी त के भन्छ बुढो नभएसम्म खेलिराख्ने हो कि।
खेलिराख्ने।
आफ्नै गाउँठाउँमा हो, जित्ने भनेर आएको होइन, हामी चाहिँ रमाइलोको लागि हो कि, हामी चाहिँ रमाइलोको लागि चाहिँ खेल्ने हो,
अब अर्को वर्षबाट ल ओके। अनि तपाईँको यो के अरे लाउरेको बावजुद पनि टाइम मिलाएर कसरी मिलाउनुहुन्छ क्या तपाईँले चाहिँ? ट्याक्क यो गेम हुने बेलामा चाहिँ
होइन दाइ, त्यो चाहिँ होइन दाइ।
ट्याक्क टाइम मिलाएर चाहिँ ट्याक्क मिलाएर आउनुहुन्छ, पिठ बजारलाई साह्रै माया गर्नुहुन्छ है।
हजुर हजुर, त्यो त हो सही दाइ। अब आफ्नै गाउँठाउँको गेमलाई अलिकति आएर मनोरञ्जन, जित्ने त होइन, मनोरञ्जन गरिदिउँ भनेर हो।
ल ओके, ल ठिक छ, ठिक।
ल हस् दाइ, अब पछि भेटौँ ल मेरो दाइलाई।
ल ओके हाम्रो, ल ओके, एकदमै एकदमै राम्रो राम्रो कुरो गरिदिनु भयो। यो पिठ बजारले साह्रै माया गर्ने है। ल ओके, अब त पिवाइसीको केटाहरू त छन् भने यतापट्टि चाहिँ हाम्रो सनकाभ्रेको केटाहरू छन्। अब हेर्दै जाऊँ कसले कस्तो हान्छ है त, हेर्दै जाऊँ है केटा। ढुक्क खेल्ने है, ढुक्क खेल्ने, ढुक्क खेल्ने, ढुक्क खेल्ने नि त। भरत कस्तो लागिरहेको त नि? रमाइलो भइरहेछ है। टक्क खेलौँ खेलौँ जस्तो लागेन?
छिर्दिने अहिले बिचमा।
सरी है त। ल ल यता ल त हाम्रो केटाहरू राम्रोसँग खेलिसकेको छ। ल बधाई छ गाइस। ल ल किपर चाहिँ बवाल रहेछ यार। ल है, कस्तो लाग्यो चाहिँ गेम चाहिँ?
ठिकै छ दाइ।
हारे पनि तिम्रो गेम चाहिँ बवाल रहेछ। अनि त्यसपछि अर्को 6 नम्बरे कहाँ रहेछ? 6 नम्बरे भन्छ ए आऊ त ल, 6 नम्बरे आऊ त, 6 नम्बरे कहाँको दुःख।
भान्जा हो, भान्जा, भुवल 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 बाबु ओ भुवल
ल दुवैजनालाई ल बधाई छ। नाम चाहिँ के पऱ्यो?
नीति गुरुङ।
नीति गुरुङ बवाल खेल्ने रहेछ, एकदम मजा लाग्यो। किपर र दुईजनाको सबैको बवाल थियो, तैपनि दुईजनाको अझै मलाई बवाल लाग्यो। अनि कस्तो लाग्यो आज खास चाहिँ पिठ बजार चाहिँ कतिचोटि चाहिँ खेलिसक्यो?
मैले लगभग सुरुदेखि नै खेलेको दाइ।
सुरुदेखि नै खेलिसक्यो है?
सुरुदेखि नै खेलिसकेको दाइ।
है अनि 4-5 चोटि खेलिसक्यो।
हजुर।
कहाँ चाहिँ अब कतिमा पढ्दैछौ, कति भयो हो है?
क्लियर भएको दाइ।
भर्खर एकदमै बवाल लाग्यो कि दुईजनाको गेम। अब साथीहरू भने जस्तो अलि भएन, यदि राम्रो केटाहरू हुँदाहुँदै पनि केटाहरूले यति दामी सेभ गरिदियो। अरूभन्दा पनि किपरको तारिफ चाहिँ एकदमै गर्नै नसक्ने छ।
Thank you दाइ।
एकदमै मरिमरि धन्यवाद है, एकदम खुसी लाग्यो है हाम्रो भ्लगमा देखाउनु भयो। ल हाम्रो 6 नम्बर साथसाथै सम्पूर्ण टोलीहरूलाई पनि देखाउन सकिन्छ। ल एकदमै आजको मात्रै होइन कि गेम आज भोलि पर्सि पनि बवाल हुनुपर्दछ, बवाल देखाउनेवाला छ। एकदम खुसी लाग्यो केटाहरूको गेम देखेर। ओके गाइस, अब कस्तो अब तपाईँहरू पनि यदि नजिकै हुनुहुन्छ भने कृपया पिठ बजार भिजिट गर्नुहोला, पिठ बजारमा आउनुहोला भन्न चाहन्छु। अब भोलि पर्सि तपाईँहरूको पनि टिमहरू म्यानेज गरेर चाहिँ आउनुहोला भन्न चाहन्छु है त।
कविको चाहिँ
ल आजको गेम एकदम बवाल छ, सबैको पर्फर्मेन्स बवाल भयो। किपरले चाहिँ एकदम रेस्ट पायो क्यारे है, रेस्ट एकदम रेस्ट पायो। जस सोल्टी देखायो होइन लाउरेको पोस्ट लास्टमा देखायो, लास्टमा हिरोको रोल लास्टमा आउँछ भन्दै है, लास्टमा आयो क्या।
लास्टमा ढुक ढुक भयो है हाने।
आमामामा।
भोलि म चितवन जाने यार फेरि।
ल है त।
हेलो दाजु।
ल त गाइस, जे जस्तो भए पनि बबाल भयो गेम। आजको लागि यति नै है त। ल ओके, बाई ल।